मेरो नाम उपेन्द्र तिमिल्सिना, म पनौती नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्छु। मेरो चाहिँ फर्मको नाम फुलचोकी बहुउद्देश्य नमुना कृषि फर्म हो। जुनार, सुन्तला, अलैँची, किवी, घाँस, तेलहन बाली सबै मिश्रित बालीहरू गरिरहेको छु। सबभन्दा मेरो मुख्य बाली पेसा भनेको चाहिँ सुन्तला, किवी र अलैँची हो।
कस्तो लागिरहेछ?
यो पेसामा म एकदम सन्तुष्ट छु। म सन्तुष्ट छु, मेरो परिवार सन्तुष्ट छन्, मेरो आफन्त पनि मेरो काम गराई, मेरो लगनशीलता, मेरो पेसालाई एकदम साथ सहयोग पाएको छु, खुसी हुनुहुन्छ।
कति क्षेत्रफलमा गर्नुभएको छ?
मैले 7 रोपनी फलफुल
यसमा चाहिँ फलफुल नै होइन? फलफुल नै किन रोज्नुभयो यहाँले?
यो अरू नगरी अरू बालीहरूभन्दा खाद्यान्न बालीभन्दा यो अलिक सजिलो खेती, यसलाई सबै समय दिनु नपर्ने, अब खाद्यान्नमा अलिक बढी समय दिनुपर्ने, अलिक लगनशीलता पनि बढी हुनुपर्ने, टाइम बढी दिनुपर्ने, त्यसो भएर बेला। तर खाद्यान्न बाली नभए त हामी बाँच्न पनि सक्दैनौँ। फलफुल खाएर मात्रै के, हामीले मिश्रित बालीको रूपमा खाद्यान्न बालीलाई पनि मकैलाई पनि जोड दिन्छौँ हामी। छेउ कुनाहरूमा साइडमा मकै पनि लगाउँछौँ, हामीलाई खान पुग्ने मकै आउँछ पनि।
ए।
अनि त्यसभित्र तरकारी फर्सी, काँक्रो, फर्सी, बर्खे तरकारी पनि हामी सँगै लगाउँछौँ।
कति कारोबार हुन्छ यो फलफुलबाट, यो कृषिबाट यहाँले वार्षिक रूपमा समग्रमा?
समग्रमा मेरो फलफुल, मसला, यो अलैँची, किवी सबै कुरो र तरकारी सरकारी सबै कुरो गर्दाखेरि चाहिँ
वर्षको 5-7 लाख है?
त्यति पैसा कमाउनलाई विदेश भौतारिनु अथवा अरूको दुःख गर्नु पर्दैन, आफ्नै घरमा बसेर।
आफ्नै घरमा बसेर। जसरी यहाँ जति पनि बिरुवा नर्सरी छन् होइन, यहाँको लामो अनुभव पनि छ, सम्भवतः काभ्रे जिल्लाका अगुवा कृषकहरूमध्येको एकजना अग्र स्थानमा रहन सफल हुनु पनि भएको छ। यहाँलाई सम्पर्क गर्नु पर्यो अथवा यहाँसँग जानकारी लिएर केही फलफुल खेतीमा जोड्यौँ अथवा यी बिरुवाहरू लगाउँ होइन, अलैँचीका बिरुवाहरू अथवा अन्य यी फलफुलका बिरुवाहरू पनि लगाउँ भन्ने चाहनुभयो भने कसरी सम्पर्क गर्ने यहाँलाई?
मलाई एउटा मेरो फेसबुक आइडी पनि छ, उपेन्द्र प्रसाद तिमिल्सिना भनेर लेखिएको छ। दोस्रो कुरो भने मेरो सबभन्दा सजिलो मोबाइल जतिखेर पनि लाग्छ, मोबाइल नम्बर छ 9849767949 मा सम्पर्क गर्नुभयो भने जतिखेर पनि लाग्छ। मैले गर्नुपर्ने सहयोग, आर्थिक गर्ने सहयोग, मौखिक सहयोग र मेरो क्षमता अनुसारको सहयोग चाहिँ म किसान, सानो मान्छे, ठुलो मान्छे नभनिकन जहाँसुकै भए पुग्नु पऱ्यो भने पुग्न तयारी छु।